नमस्कार, बेलुका 7 बजेको माण्डबी समाचारमा स्वागत छ। माण्डबी समाचार सुरु गरौँ दिनभरका मुख्य समाचार शीर्षकहरूबाट। भारतबाट फर्किएका 200 बढी मध्ये 26 जनालाई मात्रै प्युठानका विभिन्न क्वारेन्टाइनमा राखियो। स्थानीय तहद्वारा भारत तथा तेस्रो मुलुकबाट आएकाहरूको लगत सङ्कलन गरिँदै। विपन्न तथा मजदुर परिवारका लागि माण्डबी गाउँपालिकाले 15 दिनसम्म पुग्ने खाद्यान्न उपलब्ध गराउने। प्युठानका सुरक्षाकर्मीलाई निर्माण व्यवसायी अधिकारीद्वारा खाजा वितरण। लकडाउन पूर्ण कार्यान्वयनमा नआएको भन्दै प्रहरीद्वारा जाँचमा कडाई। लकडाउन अवज्ञा गर्ने विरुद्ध प्रहरीले कडा कारबाही सुरु गर्यो। र पीपीईका विषयमा जिम्मेवार निकायका उच्च व्यक्तिले हल्का टिप्पणी गरेको भन्दै स्वास्थ्य मन्त्री ढकालको अभिव्यक्तिप्रति चिकित्सक संघको आपत्ति।
ए सुन सुन दिदी बहिनी, सुन दाजु भाइ, सुन्नै पर्ने कुरा छ यो विदेश जानेलाई। खेला गर्नु दलालले बेइमान गर्ला, एउटा काम भनी गयो अर्कै काम पर्ला। भरिसके परदेश नगएकै ठिक, जानै परे तालिम लिई सिक्नु एउटा सिप, जानै परे तालिम लिई सिक्नु एउटा सिप। खेतबारी छाडेर बाँझो परदेशी नभए हुन्न र, देशमा जीवन बेस हुन्छ भने परदेश नगए हुन्न र, परदेश नगए हुन्न र।
वैदेशिक रोजगार बोर्डको सचिवालय। किन परदेशमा श्रम गरौँ आफ्नै देशमा।
ल्यायो खुसी सबैजनालाई। टिभीको मजा लिन वार्षिक रिचार्ज गरौँ, डिलर दाइको डिस्काउन्ट पाई सबै दङ्ग परौँ। फन्ड ट्रान्सफरको सेवामा मिल्छ यस्तो मौका, विकली लकी ड्र हुने मौकामा
बाट वार्षिक रिचार्ज गर्दा पाउनुहुनेछ बम्पर डिस्काउन्ट। साथै वार्षिक रिचार्ज गरे बापत विकली लकी ड्रमा भाग लिने अवसर प्राप्त गरी हप्तामा 2 जना भाग्यशाली ग्राहकहरूले जित्नुहुनेछ। प्रति व्यक्ति
गम्भीर प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या
संक्रमणका मुख्य लक्षणहरू:
100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउने,
सास फेर्न गाह्रो हुने,
रुगा र खोकी लाग्ने।
नोभल कोरोना भाइरसको संक्रमणबाट आफू र अरूलाई बचाउने उपायहरू:
नियमित रूपमा साबुन पानीले हात धुने,
खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने,
ज्वरो सहित रुगा खोकीको लक्षण देखिएमा स्वास्थ्य कर्मीसँग परामर्श लिने,
रुगाखोकीको लक्षण भएका व्यक्तिबाट टाढै बस्ने, माछा मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने।
नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
नमस्कार, बेलुका 7 बजेको माण्डबी समाचारमा शमशेर विक्रम जोशीको स्वागत छ। तपाईँ हाम्रो प्रसारण सेवा मध्य तथा पश्चिम नेपाल क्षेत्रमा 97 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.mandavifm.com.np सँगै हाम्रो पात्रो मोबाइल एप्लिकेसनबाट विश्वभरिकै साथ सुनिरहनु भएको छ। अब माण्डबी समाचार विस्तारमा। कोरोना भाइरसको निगरानी गर्न छिमेकी मुलुक भारतबाट घर फर्किएका 26 जनालाई प्युठानका विभिन्न क्वारेन्टाइनमा राखिएको छ। बिहिबारसम्म प्युठान भित्रिएका 1991 जना नागरिकहरूको स्वास्थ्य परीक्षण गरिएको छ। भारतबाट मात्रै 226 जना आएका थिए। त्यसमध्ये जम्मा 26 जनालाई क्वारेन्टाइनमा राखिएको हो। क्वारेन्टाइन पठाउनु अघि प्युठान भित्रने मुख्य नाका सोरमारानी 2 ददरीमा स्थापित हेल्प डेस्कमा उनीहरूको स्वास्थ्य जाँच गरिएको थियो। जिल्ला प्रहरी कार्यालय प्युठानका अनुसार स्वर्गद्वारी नगरपालिका वडा नम्बर 6 स्थित झोला प्राथमिक विद्यालयमा 11 जना र ऐरावती गाउँपालिका 3 बरौला स्थित क्वारेन्टाइनमा 15 जना गरी 26 जनालाई क्वारेन्टाइनमा राखिएको छ। क्वारेन्टाइनमा राखिएका उनीहरू मध्ये धेरैजसो कृष्णनगर नाका प्रयोग गर्दै प्युठान भित्रिएका थिए। क्वारेन्टाइनमा राखिएकाहरूको स्वास्थ्यमा अहिलेसम्म कुनै किसिमको समस्या भने देखिएको छैन। उनीहरूलाई 14 दिनसम्म क्वारेन्टाइनमा राखिने बताइएको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को उच्च सतर्कताको लागि सरकारले भने अनिवार्य स्वास्थ्य जाँच गरेर 14 दिन अनिवार्य क्वारेन्टाइनमा बस्न अनुरोध गरेको छ। प्युठानका सबै स्थानीय तहहरूले क्वारेन्टाइन स्थल तयार पारिसकेका छन्। हालसम्म जिल्लामा झण्डै 100 शैय्या क्षमताको क्वारेन्टाइन तयारी अवस्थामा छ। स्थानीय तह मार्फत भारतसहित तेस्रो मुलुकबाट आएकाहरूको तथ्याङ्क सङ्कलनको काम समेत भइरहेको छ। प्युठान प्रहरी प्रमुख प्रहरी नायकको प्रेक्षक नरेन्द्र कार्कीले लकडाउनको समयमा घरबाट बाहिर ननिस्किन कडाई गरिएको जानकारी दिनुभयो। यसरी अटेर गरेर सवारी साधन चलाउने र साइकलमा आवत जावत गर्नेहरूलाई प्रहरीले बिहिबार एक जीप, 2 ट्र्याक्टर, मोटरसाइकल, 7 सवारी साधनलाई नियन्त्रणमा लिएको थियो भने 6 जनालाई पक्राउ गरेको थियो। उनीहरूलाई सम्झाइ बुझाइ साँझ छोडिएको छ। माण्डबी गाउँपालिकाले 125 मजदुर परिवारलाई खाद्यान्न उपलब्ध गराउने भएको छ। आज बसेको कार्यपालिकाको आकस्मिक बैठकले यस्तो निर्णय गरेको हो। दैनिक ज्याला मजदुरी काम गरेर गुजारा चलाउने परिवारलाई 15 दिनसम्म पुग्ने खाद्यान्न सामग्री दिने निर्णय भएको गाउँपालिकाका अध्यक्ष श्रीधर रोकाले जानकारी दिनुभयो। लकडाउनका कारण काममा जान नसक्ने परिवार छनौट गरी उपलब्ध गराउनेछौँ। उहाँले भन्नुभयो, प्रत्येक वडामा 25-25 परिवारका लागि चामल, दाल, नुन, तेल दिइनेछ। यस्ता परिवारले तत्काल सूची तयार गर्न निर्देशन दिएको अध्यक्ष रोकाको भनाइ छ। विपन्न परिवारलाई खाद्यान्न सामग्री वितरणका लागि प्युठान उद्योग वाणिज्य संघ माण्डबी बजार इलाका र स्थानीय योगी पेट्रोल पम्पका सञ्चालक दामोदर योगीले 30-30 हजार बराबर सहयोग गर्ने भएका छन्। विपदको यस अवस्थालाई मध्यनजर गर्दै गाउँपालिकाले सूचनामा सहज पहुँचका लागि टोल फ्री नम्बर जडान गर्ने निर्णय पनि गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिशिर रिजालले जानकारी दिनुभयो। गाउँपालिकाले होटल व्यवसाय संघ माण्डबी इलाकाको सहकार्यमा देवस्थान स्थित सबालमा थप 10 बेडको क्वारेन्टाइन निर्माण गरेको छ। यसअघि भवानीश्वरी आधारभूत विद्यालयमा 10 बेडको क्वारेन्टाइन स्थल निर्माण गरिएको थियो। गाउँपालिकाले विदेशबाट आउनेहरूको तथ्याङ्क सङ्कलन गरेको छ भने नामावली सहित 649 जना व्यक्ति गाउँपालिकामा आएको प्रमुख प्रशासकीय अधिकृत रिजालले जानकारी दिनुभयो। प्युठानमा कोरोनाको संक्रमण बढेसँगै लकडाउन सफल पार्न खटेका सुरक्षाकर्मीलाई एकजना निर्माण व्यवसायीले खाजा वितरण गर्नुभएको छ। मल्लरानी गाउँपालिका वडा नम्बर 3 मुन्डाडा निवासी प्रेम कन्स्ट्रक्सनका सञ्चालक एवं निर्माण व्यवसायी संघ प्युठानका सदस्य सुरेश अधिकारीले खाजा वितरण गर्नुभएको हो। देशमा कोरोना संक्रमण बढेसँगै लकडाउन सुरु भएको तेस्रो दिन जुम्रीमा इलाका प्रहरी कार्यालय बिजुवारका प्रहरी निरीक्षक ज्ञानेन्द्र चौधरीलाई सुरक्षामा अहोरात्र खटेका प्रहरीलाई बिस्कुट र फ्रुटी वितरण गर्नुभएको हो। अधिकारीले दिएको खाजा सुरक्षामा खटिने सुरक्षाकर्मीले पाउनेछन्। विपदका समयमा सबै व्यक्तिहरूलाई जुट्नुपर्छ भन्दै आफूले कमाएको केही रकम खाजा वितरणमा खर्च गरेको उहाँले बताउनुभयो। साथै अधिकारी अन्य व्यक्तिलाई समेत विपदको समयमा सहयोग गर्न आग्रह गर्नुभएको छ। कन्स्ट्रक्सनका सञ्चालक एवं निर्माण व्यवसाय संघ प्युठानका सदस्य सुरेश अधिकारीले खाजा वितरण गर्नुभएको हो। त्यसमा कोरोना संक्रमण बढेसँगै लकडाउन सुरु भएको अवस्थामा सहयोग गर्न पाउँदा खुसी लागेको बताउनु भएको छ। माण्डबी समाचारमा खबरको सिलसिला अझै जारी छ। त्योभन्दा पहिले मुख्य समाचार। भारतबाट फर्किएका 200 बढी मध्ये 26 जनालाई मात्र प्युठानका विभिन्न क्वारेन्टाइनमा राखियो। स्थानीय तहद्वारा भारत तथा तेस्रो मुलुकबाट आउनेहरूको लगत सङ्कलन गरिँदै। विपन्न तथा मजदुर परिवारका लागि माण्डबी गाउँपालिकाले 15 दिनसम्म पुग्ने खाद्यान्न उपलब्ध गराउने। प्युठानका सुरक्षाकर्मीलाई निर्माण व्यवसाय अधिकारीद्वारा खाजा वितरण। लकडाउन पूर्ण कार्यान्वयनमा नआएको भन्दै प्रहरीद्वारा जाँचमा कडाई। लकडाउन अवज्ञा गर्ने विरुद्ध प्रहरीले कडा कारबाही गर्ने। र पीपीईका विषयमा जिम्मेवार निकायका उच्च व्यक्तिले हल्का टिप्पणी गरेको भन्दै स्वास्थ्य मन्त्री ढकालको अभिव्यक्तिप्रति चिकित्सक संघको आपत्ति।
नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस हो। यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या गराउन सक्छ।
नोभल कोरोना भाइरस संक्रमणका मुख्य लक्षणहरू:
100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउने,
सास फेर्न गाह्रो हुने,
रुगा र खोकी लाग्ने,
नोभल कोरोना भाइरसको संक्रमणबाट आफू र अरूलाई बचाउने उपायहरू:
नियमित रूपमा साबुन पानीले हात धुने,
खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने,
ज्वरोसहित रुगा खोकीको लक्षण देखिएमा स्वास्थ्य कर्मीसँग परामर्श लिने,
रुगाखोकीको लक्षण भएका व्यक्तिबाट टाढा बस्ने,
जङ्गली तथा घरपालुवा पशुपन्छीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहने।
माछा मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जनहितमा जारी।
सबैले रोजेको, सबैको मन जितेको नोकिया फोन, नोकिया फोन। नयाँ टेक्नोलोजी सँगै खुसी तपाईँको मुठीमा। आधुनिक जमानाको यो हो फोन नोकिया। ब्याट्री पनि उस्तै दरिलो, नोकिया फोन भरपर्दो विश्वासिलो। अब नोकिया बार फोनमा 365 दिनको रिप्लेसमेन्ट ग्यारेन्टी। तपाईँको मन छुने नोकिया फोनहरू बजारमा सर्वत्र उपलब्ध छ। नोकिया।
तपाई आफूलाई स्वस्थ राख्ने जिम्मा तपाईकै हो।
तपाईका बालबालिकालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईकै हो।
अनि तपाईका आमा बुबालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईको नै हो।
त्यसो भए सरकारको कुरा मान्नुहोस्, केही दिन घरभित्रै बस्नुहोस्। नोभेल कोरोना अर्थात् कोभिड-19 को संक्रमणबाट आफू, परिवार, समाज र देशलाई नै जोगाउनुहोस्।
कोरोना संक्रमणबाट बच्न र बचाउन सरकारले तोकेका नियमहरू पालना गरौँ।
रोगबाट बच्न सके मात्रै धन सम्पत्ति र अवसरको महत्त्व हुन्छ।
सामाजिक हितका लागि सामुदायिक रेडियो प्रसारक संघ अकोराब।
विश्रामपछि माण्डबी समाचारमा पुनः स्वागत छ। दिनजल हामीले भारतबाट फर्किएका 200 बढी मध्ये 26 जनालाई मात्र प्युठानका विभिन्न क्वारेन्टाइनमा राखियो। स्थानीय तहद्वारा भारत तथा तेस्रो मुलुकबाट आएकाहरूको लगत सङ्कलन गरिँदै विपन्न तथा मजदुर परिवारका लागि माण्डबी गाउँपालिकाले 15 दिनसम्म पुग्ने खाद्यान्न उपलब्ध गराउने लगायतका समाचार प्रस्तुत गर्यौं। माण्डबी समाचारमा अब राष्ट्रिय समाचार। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचाररत प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले भेटेर स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिनुभएको छ। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था बुझ्न नेता नेपाल आज दिउँसो अस्पताल पुग्नु भएको हो। अस्पतालबाट बाहिरिने क्रममा नेता नेपालले ओलीको स्वास्थ्य सुधारोन्मुख रहेको जानकारी दिनुभयो। सम्भवतः आजै साँझसम्म उहाँलाई डिस्चार्ज गर्ने तयारी रहेको बारेमा पनि चिकित्सकहरूले भनेको पनि उहाँले जानकारी दिनुभएको छ। प्रधानमन्त्री ओलीको गत 21 फागुनमा शिक्षण अस्पतालमै दोस्रो पटक मृगौला प्रत्यारोपण गरिएको थियो। प्रत्यारोपणको एक महिनासम्म संक्रमणको उच्च जोखिम हुने भन्दै चिकित्सकले प्रधानमन्त्री ओलीलाई आराम गर्न सुझाव दिएको भए पनि प्रधानमन्त्री ओली सरकारी निवास बालुवाटारमै पनि भेटघाट र बैठकहरूमा सक्रिय हुँदै आउनु भएको छ। कोभिड-19 को सम्भावित जोखिम कम गर्न सरकारले घोषणा गरेको लकडाउन पूर्ण रूपमा कार्यान्वयनमा नआएको भन्दै प्रहरीले जाँचमा कडाई गरेको छ। लकडाउन घोषणा भएको चौथो दिन आज पनि अत्यावश्यक बाहेकका मानिसको आवजात भित्री तथा मुख्य सडकमा समेत नरोकिएपछि प्रहरीले कडाई गर्ने नीति लिएको हो। गत मंगलबारदेखि एक हप्ताका लागि लकडाउनको घोषणा गरे पनि प्रहरीले सुरुवाती दिनमा सडकमा निस्कनेहरूलाई सुझाइ बुझाइ गर्ने गरेको थियो। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता डीएसपी होपेन्द्र बोगटीले लकडाउन अवज्ञा गर्ने विरुद्ध कडा कारबाही सुरु गरेको जानकारी दिनुभयो। विशेष टोली नै परिचालन गरी मुख्य सडक तथा भित्री गल्लीमा समेत निस्केकाहरूलाई तत्काल पक्राउ गर्न आदेश दिएको पनि उहाँले बताउनुभयो। परिसर मातहतका 14वटै वृत्तको टोली परिचालन गरिएको र हेडक्वार्टरबाट समेत थप मद्दत मागिएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालको अभिव्यक्तिप्रति नेपाल चिकित्सक संघले आपत्ति जनाएको छ। आज एक विज्ञप्ति जारी गर्दै संघले पीपीका विषयमा जिम्मेवार निकायका उच्च व्यक्तिले हल्का टिप्पणी गरेको भन्दै दुःख व्यक्त गरेको हो। यसअघिको एउटा पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्री ढकालले भात पकाउँदा पनि पीपी खोज्ने अवस्था आएको टिप्पणी गर्नुभएको थियो। सबै अस्पताललाई सेवा सञ्चालन गर्न पनि चिकित्सक संघले आग्रह गरेको छ। ओपीडी बाहेक आकस्मिक सेवा तथा ज्वरो क्लिनिक सञ्चालन गर्न संघले आग्रह गरेको हो। नेपाल मेडिकल काउन्सिल तथा विश्व स्वास्थ्य संगठनले सिफारिस गरे बमोजिम अनिवार्य रूपमा उपचार प्रक्रियामा आवश्यक पर्ने आधारभूत सुरक्षाका सामग्री उपलब्ध गराउन पनि उसले सरकारसँग माग गरेको छ। माघ 15 गतेदेखि बन्द चीनतर्फका रसुवागढी र सिन्धुपाल्चोकको तातोपानी नाका आजबाट खुल्ला भएका छन्। सामान ल्याउन मिल्ने गरी नाका खुल्ला गरिएको भन्सार विभागका महानिर्देशक सुमन दाहालले जानकारी दिनुभयो। सामान ओसार पसारमा संलग्न चालक, कामदार तथा कर्मचारीलाई कोरोना भाइरस संक्रमण जाँच गरेर मात्रै आवत जावत गर्न दिने पनि उहाँले बताउनुभयो। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वको कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले गत बुधबार रसुवागढी र तातोपानी नाका खुल्याउने निर्णय गरेको थियो। चीनतर्फ रसुवागढी नाकामा नेपालका लागि हिँडेका करिब 200 कन्टेनर रोकिएको 2 महिना भन्दा बढी भयो।
नेपालमा रहेका 305 जना पर्यटक स्वदेश फर्किएका छन्। आज बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको कतार एयरलाइन्सको विमान उनीहरूलाई लिएर फर्किएको हो। नेपालमा अलपत्र परेका विभिन्न देशका नागरिकको उद्धारका लागि विमान बिहान काठमाडौँ अवतरण गरेको थियो। कतार एयरलाइन्सको विमान 305 जना यात्रु लिएर उडेको नेपाल पर्यटन बोर्डका कार्यकारी निर्देशक डाक्टर धनञ्जय रेग्मीले जानकारी दिनुभयो। बोर्डले विभिन्न जिल्लामा लकडाउनका कारण रोकिएका पर्यटकलाई काठमाडौँ ल्याइएको र उनीहरूलाई स्वदेश पठाउने गरिएको पनि बताउनुभयो। बोर्डका अनुसार आज जहाजमा पठाइएका नागरिक मध्ये अधिकांश जर्मन र फ्रान्सका नागरिक रहेका छन्। यसैबीच लकडाउन भएसँगै गोर्खाको मनास्लु पदमार्गमा अलपत्र परेका पर्यटकको उद्धार सुरु गरिएको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार हालसम्म 22 जनाको उद्धार भइसकेको छ। अर्जेन्टिनाका 5, अस्ट्रेलिया, जर्मनी, क्यानाडा र कोरियाका 3-3 जना नागरिकको उद्धार भएको कार्यालयका प्रशासकीय अधिकृत हर्क रोकाले जानकारी दिनुभयो। उहाँका अनुसार डेनमार्कका 2, फ्रान्सका 1 र अन्य मुलुकका 2 जनाको पनि उद्धार भइसकेको छ। माण्डबी समाचारमा अब विभिन्न जिल्लाको प्रसङ्ग। कोरोना भाइरसको औषधि घरको मूल ढोकामा खन्दा भेटिने भनेर अफवाह फैलाउने व्यक्तिको प्रहरीले खोजी सुरु गरेको छ। सुदूरपश्चिम प्रदेशमा गरेको सबैको घरको मूल दैलोको दायाँपट्टि कालो कोइला जस्तो वस्तु भेटिने वस्तुलाई तिलकको रूपमा निधारमा लगाएपछि कोरोना भाइरस ठिक हुने भनेर गरिएको हल्ला एकाएक सुदूरपश्चिम प्रदेशभरि फैलिएको थियो। हल्ला पत्याएर अधिकांशले दैलोको दायाँपट्टि खनेका थिए। कोरोनाको सन्तास भएको बेला यस्तो गलत प्रचार गर्ने व्यक्तिको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी उपरीक्षक दिलीप सिंह देउवाले जानकारी दिनुभयो। कोरोना भाइरस संक्रमणबाट बच्न सरकारले लागू गरेको लकडाउनको समयमा नागरिकलाई सहज रूपमा खाद्य पदार्थ परिपूर्ति गराउन बाराको निजगढ नगरपालिकाले नगरभित्रका खाद्यान्न तथा दैनिक उपभोग्य सामग्रीका व्यवसायलाई निर्देशन दिएको छ। मेयर सुरेश कुमार खनालको आह्वानमा सुरक्षाकर्मी र खाद्यान्न व्यवसायबीच आज सम्पन्न बैठकले दैनिक उपभोग्य वस्तुहरूको सहज आपूर्ति तथा बिक्रीको व्यवस्था मिलाउन आपूर्ति तथा बिक्री व्यवस्थापन समिति गठन गरेको छ। वडा नम्बर 8 का वडा अध्यक्ष तथा बारा उद्योग वाणिज्य संघ निजगढ शाखाका पूर्व अध्यक्ष टेकबहादुर लामाको संयोजकत्वमा आपूर्ति तथा बिक्री व्यवस्थापन समिति गठन गरिएको मेयर खनालले जानकारी दिनुभयो। कमल बजार नगरपालिकाका नगर प्रमुख ओम प्रकाश विष्टले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि उच्च सावधानी अपनाइरहेको बताउनु भएको छ। कोरोना संक्रमणको उच्च जोखिमलाई मध्यनजर गर्दै नगरपालिकाका 10वटै वडामा स्वास्थ्यकर्मी परिचालन गरेको पनि जानकारी दिनुभयो। नगरपालिकाका सबै वडा अध्यक्ष प्रत्येक वडाहरूमा संक्रमण फैलिन नदिन सचेतना सन्देशहरू प्रवाह गरिरहेको विष्टले बताउनुभयो। नगरपालिकामा आशंका लागेका व्यक्तिहरूलाई उच्च निगरानीमा राख्न नगरपालिकाले 10 कोठाको क्वारेन्टाइन स्थल स्थापना गरेको पनि बताउनु भएको छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिन आवश्यक उपकरण र स्वास्थ्यकर्मीका लागि आवश्यक सामग्री तयारी अवस्थामा रहेको र हेलिकप्टर चार्टर गरेर भए पनि व्यवस्थापन गर्नुपर्नेमा जोड दिँदै सरकारवालालाई आग्रह गरेको नगर प्रमुख विष्टले बताउनुभयो। बर्दिया जिल्लाका विभिन्न गाउँपालिका र नगरपालिकामा कोभिड-19 का शंकास्पद 87 जनालाई क्वारेन्टाइनमा राखिएको छ, जसमा 12 बर्दिया नगरपालिकामा 27 जना, ठाकुरबाबा नगरपालिकामा 4 जना, गुलेरिया नगरपालिकामा 30 जना, गेरुवा गाउँपालिकामा 20 जना, मधुबन नगरपालिकामा 2 जना, बाँसगढी नगरपालिकामा 4 जना रहेका छन्। राजापुर नगरपालिका र बडियाताल गाउँपालिकामा भने अहिलेसम्म कोभिड-19 का शंकास्पद व्यक्ति भेटिएका छैनन्। आजसम्म लकडाउन उल्लङ्घन गर्ने 120 वटा सवारी साधन प्रहरीको नियन्त्रणमा रहेको प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले जानकारी दिनुभयो। कोभिड-19 का शंकास्पद बिरामीहरूलाई राखेर उपचार गर्न सिन्धुली जिल्लाभर 87 बेडको क्वारेन्टाइन, 20 बेडको आइसोलेसन बेड निर्माण गरिएको छ। सिन्धुलीका प्रमुख जिल्ला अधिकारी योगेन्द्र प्रसाद पाण्डेले आज प्रेस नोट निकाल्दै सिन्धुलीका सबै स्थानीय तहहरूले र जिल्ला अस्पतालले गरी 87 बेडको क्वारेन्टाइन, 16 बेडको आइसोलेसन बेड निर्माण भएको जानकारी दिनुभएको हो। कोरोनाको महामारी रोकथाम तथा नियन्त्रणका लागि पूर्व तयारीमा जुटेका स्थानीय सरकारले क्वारेन्टाइन र आइसोलेसन वार्ड बनाउन जोड दिएका छन्। सिन्धुलीको सदरमुकाम सिन्धुली माडीमा रहेको भू संरक्षण कार्यालयको भवनमा 39 बेडको क्वारेन्टाइन स्थल निर्माण गरिएको छ। कमलामाई नगरपालिका, नेपाली सेनाको बद्ध बहादुर गण सिन्धुली अस्पताल र नेपाल रेडक्रस सोसाइटी शाखा सिन्धुलीको सक्रियतामा उक्त क्वारेन्टाइन निर्माण गरिएको नगरपालिकाका सूचना अधिकारी सागर कुमार ढकालले बताउनुभयो। उहाँका अनुसार अहिले 39वटा शैय्याको क्वारेन्टाइन निर्माण भए पनि आवश्यकता अनुसार अरू 10वटा बेड थप्न आवश्यक सबै सामग्री तयारी अवस्थामा रहेको जानकारी दिनुभयो।
र माण्डबी समाचारको अन्त्यमा एउटा विदेशको समाचार। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 शालकबाट मानिसमा सरेको आशंका गरिएको छ। वैज्ञानिकहरूले गरेको अनुसन्धानमा तस्करी गरिएका शालकमा अहिले विश्वभर महामारी फैलिएको भाइरस जस्तै फेला परेपछि त्यो तथ्य बाहिर आएको हो। वैज्ञानिकहरूले भविष्यमा आउन सक्ने यस किसिमको महामारीबाट बच्न जङ्गली जनावरको बजारमा कडाइका साथ रोक लगाउनु पर्ने बताएका छन्। शालक सबैभन्दा धेरै अवैध रूपमा तस्करी हुने स्तनपायी जनावर हो। यसको प्रयोग खाना र परम्परागत उपचारको लागि पनि गरिन्छ। यसबारेमा अझै थप अनुसन्धान भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यिनै समाचारसँगै बेलुका 7 बजेको माण्डबी समाचार सकियो। बिदा हुनु पूर्व अहिलेसम्मका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। भारतबाट फर्किएका 200 बढी मध्ये 26 जनालाई मात्र प्युठानका विभिन्न क्वारेन्टाइनमा राखियो। स्थानीय तहद्वारा भारत तथा तेस्रो मुलुकबाट आएकाहरूको लगत सङ्कलन गरिँदै। विपन्न तथा मजदुर परिवारका लागि माण्डबी गाउँपालिकाले 15 दिनसम्म पुग्ने खाद्यान्न उपलब्ध गराउने। प्युठानका स्वास्थ्य कर्मीलाई निर्माण व्यवसाय अधिकारीद्वारा खाजा वितरण। लकडाउन पूर्ण कार्यान्वयनमा नआएको भन्दै प्रहरीद्वारा जाँचमा कडाई। लकडाउन अवज्ञा गर्ने विरुद्ध प्रहरीले कडा कारबाही सुरु गर्यो। र पीपीका विषयमा जिम्मेवार निकायका उच्च व्यक्तिले हल्का टिप्पणी गरेको भन्दै स्वास्थ्य मन्त्री ढकालको अभिव्यक्तिप्रति चिकित्सक संघको आपत्ति। हस् त बेलुका 7 बजेको माण्डबी समाचार सकियो। समाचार कक्षका सम्पूर्ण साथीसँगै प्राविधिक मित्र विवश घरती मगरलाई धन्यवाद दिँदै शमशेर विक्रम जेसी पनि बिदा हुन्छु। नमस्कार।